हेलो एभ्रिवान गाइज, नमस्कार। म ज्योति मगर। धेरै भूमिका नबाँधिकन सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। अहिले बालेन सरकारले चाहिँ पूर्व पश्चिम हाइवेलाई महेन्द्र राजमार्ग नामाकरण गरिएर खोल्नुभएको छ। यो एकदमै राम्रो कुरा हो। कुनै न कुनै बाटो बनाउँदाखेरि एउटा न एउटा नामाकरण राख्नुपर्छ। त्यही विषयमा चाहिँ हर्क साम्पाङज्यूले चाहिँ महेन्द्र राजमार्ग होइन एलम्बर राजमार्ग राख्नुपर्छ भन्ने प्रसङ्ग गर्नुभएको थियो। यो विषयमा धेरैजना विरोधी साथीहरूले चाहिँ हर्क साम्पाङलाई गालीगलौज गर्दै विरोध गरेको देखेँ। इतिहास मेटाउन पाइँदैन भन्दै हर्क साम्पाङलाई विरोध गरेको देखेँ। योमा म के भन्न चाहन्छु भने हर्क साम्पाङज्यूले इतिहास मेटाउन खोजेको होइन, इतिहास जगाउन चाहिँ खोजेको हो। यो कुरा बुझ्न जरुरी छ, किनभने इतिहास बुझेर मात्र हर्क साम्पाङले बोल्नुहुन्छ र खण्डन गर्नुहुन्छ। र अर्को कुरो, प्रतिपक्षको भूमिकामा रहेपछि सत्तापक्षको सरकारलाई चाहिँ प्रतिपक्षले जहिले पनि खबरदारी गर्दै सजेसन गरिरहेको हुन्छ, खबरदारी गरिरहेको हुन्छ। त्यो हर्क साम्पाङले जुन एलम्बर राजमार्ग राखे राम्रो हुन्थ्यो भनेर आफ्नो जिज्ञासा राख्नुभएछ, उहाँको कर्तव्य पनि हो र जिज्ञासा मात्रै राख्नुभएको हो। उहाँले एलम्बर राजमार्गै हुनुपर्छ भन्ने चाहिँ होइन। तर इतिहासमा हेर्ने हो भनेदेखिलाई चाहिँ पूर्व पश्चिम हाइवे जुन बाटो छ त्यो महेन्द्र राजमार्ग भनेर नामाकरण गरिएको छैन, मैले बुझेअनुसार चाहिँ है। त्यो चाहिँ पूर्व पश्चिम राजमार्ग भनेर नामाकरण गरिएको भेटिन्छ। महेन्द्र राजमार्ग पनि छ नामाकरण गरिएर खोलिएको बाटोहरू होइन, तर केही छोटो दूरीहरूमा चाहिँ महेन्द्र राजमार्गको नाम पनि भेटिन्छ। र त्यस्तै गरेर मदन भण्डारी राजमार्ग भनेर पनि बुझिन्छ। त्यसैले उत्तर दक्षिणको बाटोहरू चाहिँ धेरैजसो चाहिँ महेन्द्र राजमार्गको नामबाट पनि खोलिएको छ। र यो विषयमा चाहिँ विरोधी साथीहरूले धेरै खण्डन गरिराख्न आवश्यक छैन। हर्क साम्पाङले हुनैपर्छ भन्ने होइन, आफ्नो यो राखे राम्रो हुन्थ्यो भन्ने एउटा सल्लाह मात्रै दिनुभएको हो। र हर्क साम्पाङले इतिहास मेटाउन खोजेको होइन, अर्को कुरा होइन। हर्क साम्पाङले चाहिँ इतिहास जगाउन खोजेको। महेन्द्र राजमार्ग राख्दाखेरि के हुन्छ भने एउटा राजकीय सत्ताको मात्रै, राजकीय शासकको मात्रै नाम झल्किन्छ भने एलम्बर राजमार्ग राख्यो भने चाहिँ एउटा पुर्खौँदेखि चल्दै आएको एउटा किराँत सभ्यताको पहिचान पनि झल्किन्थ्यो भन्ने चाहिँ त्यतातिर पनि बुझ्न सकिन्छ होइन। त्यो पनि अर्को पाटो हो। त्यसैले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङमाथि तपाईँहरू यति साह्रो खनिनु पर्दैन। हर्क साम्पाङ देश र जनताको पक्षमा बोल्नुहुन्छ र सत्य कुरालाई मात्रै उजागर गर्नुहुन्छ उहाँहरूले। त्यसैले गर्दा जय माटो, जय हर्क साम्पाङ, जय देश। नमस्कार।